ललिपप ल्याइदिनु।
श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महापुराणम पूर्वार्ध प्रथम स्कन्ध अथ पञ्चमोऽध्यायः। भगवती लक्ष्मीका श्रापका कारण विष्णुको शिर काटिनु, वेदहरूद्वारा स्तुति गरिएपछि देवी प्रसन्न हुनु, भगवान विष्णुको हयग्रीव अवतारको कथा।
खुट्टा
हरिशय ऊचु सूतास्माकं मनः कामं मग्नं संशयसागरे यथोक्तं महदाश्चर्यं जगद्विस्मयकारकं यन्मूर्धा माधवस्यापि गतो देहात् पुनः परं हयग्रीवस्ततो जातः सर्वकर्ता जनार्दनः। वेदोऽपि स्तौति यं देवं देवा सर्वे यदाश्रयाः। आदिदेवो जगन्नाथः सर्वकारणकारणः तस्यापि वदनं छिन्नं दैवयोगात् कथं तदा। तत्सर्वं कथयाशु तं विस्तरेण महामते। ऋषिगण भन्नुहुन्छ, हे सूतजी, हाम्रो चित्त सन्देहरूपी सागरमा पूर्णतः डुबिरहेको छ, किनभने तपाईले महान आश्चर्यजनक तथा संसारलाई विस्मित पारिदिने यो कुरा भनिदिनुभयो कि विष्णुको शरीरबाट उहाँको शिर अलग भएको थियो र ती सर्वपालक जनार्दन पुनः हयग्रीव हुनुभएको थियो। वेदले पनि जुन भगवान विष्णुको स्तवन गर्दछन्, समस्त देवता जसको आश्रय ग्रहण गर्दछन्, जो आदिदेव हुनुहुन्छ, जगतको स्वामी हुनुहुन्छ र सबै कारणहरूको पनि कारण हुनुहुन्छ, दैवयोगले उहाँको पनि शिर कसरी काटियो? हे महामती, त्यो सब तपाईँ हामीसित विस्तारपूर्वक शीघ्र शीघ्र भन्नुहोस्। सूत उवाच शृण्वन्तु मुनयः सर्वे सावधाना समन्ततः चरितं देवदेवस्य विष्णो परमतेजसः। कदाचिद्दारुणं युद्धं कृत्वा देव सनातनः दशवर्षसहस्राणि परिश्रान्तो जनार्दनः। समे देशे शुभे स्थाने कृत्वा पद्मासनं विभु अवलम्ब्य धनुसज्जं कण्ठदेशे धरास्थितं दत्त्वा भारं धनुष्कोट्यां निद्रामाप रमापतिः। श्रान्तत्वाद्दैवयोगाच्च जातस्तत्रातिनिन्द्रितः। सूतजी भन्नुहुन्छ, हे मुनि हो, तपाईहरू सबै एकाग्रचित्त भएर परम तेजस्वी देवादिदेव भगवान विष्णुको चरित्र सुन्नुहोस्। कुनै समय ती सनातन देव विष्णु 10,000 वर्षसम्म भीषण युद्ध गरी अत्यन्त थाक्नु भएको थियो। त्यसपछि एक समतल तथा शुभ स्थानमा पद्मासन लगाएर पृथ्वीमा स्थित प्रत्यक्ष चढाइएको धनुषमा कण्ठ प्रदेश गर्दन टेकाउँदै त्यस धनुषको टुप्पोमा भार दिएर लक्ष्मीपति भगवान विष्णु निदाउनु भयो र थकावटको कारण दैवयोगले उहाँलाई गहिरो निन्द्रा लाग्यो। तदा कालेन कियता देवा सर्वे शवाशवाः ब्रह्मेश सहिता सर्वे यज्ञं कर्तु समुद्यता। गता सर्वे त वैकुण्ठं द्रष्टुं देवजनार्दनं देवकार्यार्थसिद्धयर्थं मखनामाधिपं प्रभुं। केही समय बितेपछि ब्रह्मा, शिव तथा इन्द्रसहित सबै देवताहरू यज्ञ गर्नलाई उद्धत हुनुभयो। ती सबै देवताहरू कार्य सिद्धिका निम्ति यज्ञहरूका अधिपति जनार्दन भगवान विष्णुको दर्शनार्थ वैकुण्ठ लोक जानुभयो। अदृष्ट्वा तं तदा तत्र ज्ञानदृष्ट्या विलोक्यते यत्रास्ते भगवान् विष्णुर् जग्मुस्तत्र तदासुराः। ददृशुस्ते तदेशानं योगनिन्द्रावशं गतं विचेतनं विभुं विष्णुं तत्राशाञ्चक्रे सुराः। त्यस समय उहाँलाई त्यहाँ नदेखेर ती देवतागणले ज्ञान दृष्टिले हेरेर त्यहाँ पुगे जहाँ भगवान विष्णु विराजमान हुनुहुन्थ्यो। त्यहाँ उनीहरूले सर्वव्यापी भगवान विष्णुलाई योग निन्द्राको वशीभूत भएर अचेत परेको देखे।
N
तब ती देवगण त्यहाँ रोकिए।
के भन्नु
स्थितेषु सर्वदेवेषु निद्रासुप्ते जगत्पतौ चिन्तामापुसुरा सर्वे ब्रह्मरुद्रपुरोगमाः।
के भन्नु 100 भन्नु भयो।
तानुवाच ततः शङ्कर किं कर्तव्यं सुरोत्तमाः निद्राभङ्गं कथं कार्यश्चिन्तयन्तु सुरोत्तमा।
अब A E
तमुवाच तदा शम्भुर्निद्राभङ्गेऽतीव दूषणं कार्यं चैव परकर्तव्यं यज्ञस्य सुरसत्तमाः।
I G H T ओरालो
उत्पादिता तदा ब्रह्मी ब्रह्मणा परमेष्ठिना तया भक्षयितुं तत्र धनुषोग्रं धरास्थितम्।
A A T
त्यस समय उहाँलाई त्यहाँ नदेखेर ती देवताहरू ज्ञान दृष्टिले हेरेर त्यहाँ पुगे जहाँ भगवान विष्णु विराजमान हुनुहुन्थ्यो। त्यहाँ उनीहरूले सर्वव्यापी भगवान विष्णुलाई योग निद्राको वशीभूत भएर अचेत परिरहेको देखे। तब ती देवगण त्यहाँ रोकिए। सबै देवताहरू त्यहाँ रोकिएपछि जगतपति विष्णुलाई निद्रामग्न देखेर ब्रह्मा, रुद्र आदि प्रमुख देवता अत्यन्त चिन्तित हुनुभयो।
9 I N E
त्यसपछि इन्द्रले देवताहरूसित भन्नुभयो, हे श्रेष्ठ देवगण, अब के गर्नु पर्ला?
अब 9 10
हे श्रेष्ठ देवताहरू हो, अब तपाईँहरू सबै यो विचार गर्नुहोस् कि यिनको निन्द्रा कुन प्रकारले भङ्ग गराउन सकिएला।
E E
तब शिवले इन्द्रसित भन्नुभयो कि यिनको निन्द्रा भङ्ग गराउनाले महान दोष लाग्नेछ।
E E E E O E N E N
तर हे श्रेष्ठ देवगण, यज्ञ कार्य पनि आवश्यक रहनेछ।
9 को I लेख्नु बा E लेख न N I N E
यसपछि परमेष्टि ब्रह्माले पृथ्वीमा स्थित धनुषको अग्रभागलाई खाइदिनका लागि धमिराको सृष्टि गर्नुभयो।
E N N W N अब
भक्षितेऽग्रे तदा निम्नं गमिष्यति शरासनं तदा निद्रा विमुक्तोऽसौ देवदेवो भविष्यति।
E
देवकार्यं तदा सर्वं भविष्यति न संशयः।
E E
सबम्री संदिदेशाथ देवदेव सनातनः। तमुवाच तदा बम्री देवदेवस्य मापते निद्राभङ्ग कथं कार्यो देवस्य जगतां गुरो। निद्राभङ्ग कथाच्छेदो दम्पत्यो प्रीतिभेदनं शिशुमातृविभेदश्च ब्रह्महत्या समं स्मृतम्।
यो भनेको E E L E
उहाँले यो सोच्नुभयो कि धमिराद्वारा धनुषको अग्रभाग खाइदिएपछि धनुष होचो हुनेछ, तब ती देवादेव विष्णु निन्द्रामुक्त हुनुहुनेछ।
L L E E E E E N
यस्तो भएपछि निसन्देह देवताहरूको सम्पूर्ण कार्य सिद्ध हुनेछ।
N तिम्रो अब 11
सनातन ब्रह्माले धमिरालाई यस कार्यका लागि आदेश दिनुभयो। तब धमिराले ब्रह्मासित भन्यो कि हे ब्रह्माजी, देवादिदेव जगद्गुरु लक्ष्मीपति भगवान विष्णुको निन्द्रा भङ्ग म कसरी गरौँ? किनभने निन्द्रामा बाधा पार्नु, कथामा विघ्न पैदा गर्नु, पति पत्नीको बीचमा भेद उत्पन्न गर्नु एवं आमा छोराको बीचमा वैरभाव पैदा
ल W T T
गराउनका लागि षड्यन्त्र गर्नुलाई ब्रह्महत्या समान बताइएको छ। अत म देवादिदेव भगवान विष्णुको सुख किन नष्ट गरौँ?
W
हे देव, त्यस धनुषको अग्रभाग खानाले मेरो के हित हुन्छ?
W W W W इसो भी
त्यसका लागि म यस्तो पाप गरौँ।
डब्लु बना
तत्कथं देवदेवस्य करोमि सुखनाशनं किं फलं भक्षणादेव येन पापं करोम्यहम्।
यो W T L B T base 2 base.
सर्वः स्वार्थवशो लोकः कुरुते पातकं किल, तस्मादहं करिष्यामि स्वार्थमेव प्रभक्षणम्।
अब 13 E T D
स्वार्थको वशीभूत भएर नै समस्त लोक पाप कार्यमा प्रवृत्त हुन्छ। त्यसैले म पनि यसमा कुनै स्वार्थ सिद्ध भएमा मात्र यसको भक्षण गर्नेछु।
E T
ब्रह्मोवाच तव भागं करिष्यामो मखमध्ये यथा शृणु, तेन त्वं कुरु कार्यं नो विष्णु बोधय माचिरम्।
T T लेख्न लेख्न T के टी लेख्न H
होमकर्मणि पार्श्वे च हविर्दानात् पतिष्यति, तत्ते भागं विजानीहि कुरु कार्यं त्वरान्विता।
I R T E E N 13।
Brahma भन्नुहुन्छ, सुन, हामीहरू यज्ञमा तिम्रो भागको व्यवस्था गरिदिनेछौँ। त्यसैले तिमी अविलम्ब भगवान विष्णुलाई जगाएर हामीहरूको कार्य सम्पन्न गरिदेऊ।
अब F F L यो F
home कार्यमा आहुति प्रदान गर्दा जुन हव्य आसपास झर्नेछ त्यसैले आफ्नो भाग सम्झनु र अब तिमी शीघ्रतापूर्वक हाम्रो कार्य गर।
F O
सूत उवाच इत्युक्ता ब्रह्मणा ब्रह्मी धनुषोग्रं त्वरान्विता चखाद संस्थितं भूमौ विमुक्ताज्या तदाभवत्।
F F को बोल्नु F
प्रत्यञ्चायां विमुक्तायां मुक्ताकोटिस्तथोतत्र शब्दः समभवद्घोरस्तेन त्रस्तासुरास्तदा।
O T E E N 14।
ब्रह्माण्डं क्षोभितं सर्वं वसुधा कम्पिता तदा। समुद्राश्च समुद्विग्नास्त्रैषुश्च जलजन्तवः।
F
ववुर्वातास्तथा चोग्राः पर्वताश्च चकम्पिरे।
F F
उल्कापाता महत्पापा
F हो भन्न F
बभूवुर्दुर्खंशशिनः। दिशो घोरतराश्चासन् सूर्योऽप्यस्तङ्गतोऽभवत्।
I F यसो
चिन्तामापुसुराः सर्वे किं भविष्यति दुर्दिने।
T हो टी हो T S I F T
एवं चिन्तयतां तेषां मूर्धा विष्णो सकुण्डलः।
E
गतः सुमुकुटः क्वापि देवदेवस्य तापसा।
E अझ ई
अन्धकारे तदा घोरे शान्ते
अझ ई अझ ई ई अझ ई लेख
तदा शिरोहीनं शरीरं तु ददृशाते विलक्षणम्।
एन लेख 15।
सूतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, ब्रह्माले यस प्रकार भन्नुभएपछि धमिराले धरातलमा स्थित धनुषाग्र भागलाई शीघ्र खाइदियो, जसले गर्दा धनुषको डोरी मुक्त भयो।
S I X अब एस I x लेख्न। अब अब जल्दी लेख, जल्दी लेख्न। अब एच, अब ल S I X
प्रत्यञ्चा खोलिएपछि धनुषको त्यो माथिल्लो टुप्पो मुक्त भयो।
लेख, S I X, S I X,
यस प्रकार एक भीषण ध्वनि पैदा भयो, जसबाट त्यहाँ सबै देवगण भयभीत भए। ब्रह्माण्ड क्षुब्ध भयो, पृथ्वीमा कम्पन हुन लाग्यो, सबै समुद्र उद्विग्न भए, जलचर जन्तु व्याकुल भए, प्रचण्ड हावा प्रवाहित हुन लाग्यो, पर्वत प्रकम्पित भयो, कुनै दारुण आपतको सूचक उल्कापात आदि महान उपद्रव हुन लाग्यो।
I S T E E N 16। 17 H
सूर्य तिरोहित भए तथा सबै दिशा अत्यन्त भयावह भए।
S S
यो सब देखेर देवताहरू चिन्तित भए र सोच्न लागे कि यस दुर्दिनमा अब के होला।
E E E N T E
हे तपस्वीहरू हो, ती देवतागण यस्तो सोचिरहेका थिए कि किरीट कुण्डल सहित देवाधिदेव भगवान विष्णुको शिर काटिएर कतै गयो।
N 17।
केही समय पश्चात त्यो घोर अन्धकार शान्त भएपछि ब्रह्मा र शङ्करले भगवान विष्णुको शिरविहीन विलक्षण शिर देख्नुभयो।
E I G हो बी मात्रै अब G G G H E E E किन E E E N 18।
दृष्ट्वा कम्बन्धं विष्णोस्ते विस्मितासुरसत्तमाः चिन्ता सागरमग्नाश्च रुरुदु शोककर्षिताः।
N N
भगवान विष्णुको शिरविहीन धड़ देखेर ती श्रेष्ठ देवता अत्यन्त विस्मित भई चिन्ता सागरमा निमग्न भएर शोकाकुल भई यस प्रकार विलाप गर्न लागे।
हामी जी एन ल ल ल ल एन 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 लेख्न एन
हा नाथ किं प्रभो जातमत्यद्भुतममानुषं वैशसं सर्वदेवानां देवदेव सनातन।
अब एन एन लेख N N
मायेयं कस्य देवस्य यया तेदशिरोहितम् अच्छेदस्त्वमभेद्योऽसि अप्रदाह्योऽसि सर्वदा।
I N E T E E N 19।
हे नाथ, हे प्रभु, यो कस्तो विचित्र अलौकिक घटना हुन गयो। हे देवादिदेव, हे सनातन, हामी सबै देवताहरूका लागि त यो कुरा विनाशकारी भयो।
T T
यो कुन देवताको माया हो जसद्वारा हजुरको शिर हरण गरी लिएर गयो?
W E N T Y 20।
हजुर त सर्वदा अच्छेद्य, अभेद्य र अदाह्य हुनुहुन्छ। एवं गते त्वयि विभो मरिष्यन्ति च देवताः कीदृशस्त्वयि नः स्नेह स्वार्थेनैव रुदामहे।
फिनिस गरिदियो। अब एपिएलएफ आउँछ बाबा।
नायं विघ्नः कृतो दैत्यैर्न यक्षैर्न च राक्षसैः देवैरेव कृतः कस्य दूषणं च रमापते।
एपिएलएफ आउँछ लेख।
हे विभु, यस प्रकार हजुर जानु भएपछि हामी देवता त मृत्युको वशीभूत हुनेछौँ। हामीहरूप्रति हजुरको कस्तो स्नेह थियो। हामीहरू स्वार्थको कारण नै रोदन गरिरहेका छौँ। सङ्कटको यो स्थिति न त दैत्यहरूले, न यक्षहरूले तथा न राक्षसहरूले नै पैदा गरेका हुन्, अपितु हामी देवताहरूले नै यो विघ्न उत्पन्न गरेका हौँ।
BANN TAG
तथापि हे रमापति, यसमा कसको दोष बुझौँ?
DOG पाल्यु।
पराधीना सुरा सर्वे किं कुर्म क्व व्रजाम च शरणं नैव देवेश सुराणां मूढचेतसां। न चैषा सात्विकी माया राजसी न च तामसी।
ए ज्ञानी, एक त हिटर बन्द गर् त, म छाय बनाउनु।
यया छिन्नं शिरस्तेऽद्य मायेशस्य जगद्गुरो।
कौन बटन बन्द गर्दे, फटाफट बन्द गर्दे त।
हामी सबै देवता पराजित छौँ। हामी यस समय के गरौँ र कहाँ जाउँ? हे देवेश, हामी मूढ बुद्धिका देवताहरूका लागि अब कहीँ पनि कोही शरणदाता छैन। यो कुनै सात्विकी, राजसी अथवा तामसी माया पनि होइन जसद्वारा हजुर मायापति जगद्गुरुको शिर काटिएको छ। क्रन्दमानास्तदा दृष्ट्वा देवान् शिव पुरोगमान् बृहस्पतिस्तदोवाच शमयन् वेदवित्तमः। रुदितेन महाभागा क्रन्दितेन तथापि किम् उपायश्चात्र कर्तव्यः सर्वथा बुद्धिगोचरः। दैवं पुरुषकाश्च देवेश सदृशावुभौ उपायश्च विधातव्यो दैवात् फलति सर्वथा। तब शिवसहित समस्त देवताहरूलाई करुणा क्रन्दन गर्दै देखेर वेद वेत्ताहरूमा श्रेष्ठ देवगुरु बृहस्पतिले उनीहरूलाई सान्त्वना दिँदै भन्नुभयो, हे महाभाग हो, अब यस प्रकारको क्रन्दनबाट के लाभ छ र? यस समय त विवेकको आश्रय लिएर कुनै उपाय गर्नुपर्दछ। हे देवेन्द्र, भाग्य एवं पुरुषार्थ दुवै समान श्रेणीको नै हुन्छ। फेरि पनि उपाय त गर्नु नै पर्दछ र त्यो दैवयोगले नै सफल हुन्छ। इन्द्र उवाच दैवमेव परं मन्ये धिक्पौरुषमनर्थकं विष्णोरपि शिरश्छिन्नं सुराणां चैव पश्यताम्। इन्द्र भन्नुहुन्छ, अनर्थकारी पुरुषार्थलाई धिक्कार छ। म त दैवलाई श्रेष्ठतर मान्दछु, किनभने हामी देवताहरूले हेर्दा हेर्दै विष्णुको शिर काटियो। ब्रह्मोवाच अवश्यमेव भोक्तव्यं कालेनापादितं च यत् शुभं वाप्यशुभं वापि दैवं कोतिक्रमेत् पुनः। ब्रह्मा भन्नुहुन्छ, कालद्वारा जति पनि शुभाशुभ कर्मफलको फल निर्धारित हुन्छ त्यसलाई अवश्य नै भोग्नुपर्छ। भाग्यको अतिक्रमण कसले गर्न सक्छ?
हो।
देहवान सुख दुःखानां भोक्ता नैवात्र संशयः यथा कालवशात् कृतं शिरो मे शम्भुना पुरा तथैव लिङ्गपातश्च महादेवस्य शापतः तथैवाद्य हरे मूर्धा पतितो लवणाम्भसि। सबै प्राणीले कालक्रमानुसार सुख दुःख भोग्छन् नै, यसमा कुनै सन्देह छैन। जुन प्रकार पूर्वकालमा कालको प्रेरणाले शङ्करले मेरो शिर काटिदिनु भएको थियो, त्यसै प्रकार श्रापका कारणले शिवको लिङ्ग काटिएर खसेको थियो र त्यसै प्रकार आज विष्णुको शिर काटिएर लवण सागरमा खसेको छ। सहस्रभगसंप्राप्तिर्दुःखं चैव शचीपते स्वर्गादभंशस्तथा वासः कमले मानसे सरे। एते दुःखस्य भोक्तारः केन दुःखं न भुज्यते संसारेऽस्मिन् महाभागास्तस्माच्छोकं त्यजन्तु वै। चिन्तयन्तु महामायां विद्यादेवीं सनातनीं सा विद्यास्यति नः कार्यं निर्गुणा प्रकृतिपरा। ब्रह्मविद्यां जगद्धात्रीं सर्वेषां जननीं तथा यया सर्वमिदं व्याप्तं त्रैलोक्यं सचराचरम्। दैवयोगले नै इन्द्रलाई पनि सहस्र योनिहरूको प्राप्ति भयो। उनलाई दुःख भोग्नु पर्यो। ती स्वर्गबाट च्युत भएर मानसरोवरको कमलमा रहन लागे। यस संसारमा जब यी महाभाग देवताहरूलाई पनि दुःख भोग गर्नका लागि विवश हुनु पर्यो भने फेरि दुःख भोग्नबाट भलै को वञ्चित रहन सक्छ? अत एव तपाईँहरू शोकको परित्याग गरिदिनुहोस् र ती महामाया विद्यारूपा सनातनी ब्रह्मविद्या तथा जगतलाई धारण गर्नुहुने देवीको ध्यान गर्नुहोस्, जसद्वारा यो चराचर सम्पूर्ण त्रिलोक व्याप्त छ। ती निर्गुणा परा प्रकृतिले हामीहरूको समस्त कार्य सिद्ध गरिदिनुहुनेछ। सूत उवाच इत्युक्त्वा वै सुरान् वेधा निगमानादिदेशः देहयुक्ता स्थितान्नग्रे शूरकार्यार्थसिद्धये। सूतजी भन्नुहुन्छ, हे मुने हो, देवताहरूसित यस प्रकार भनेर ब्रह्माले कार्यका सिद्धिको कामनाले आफ्नो सम्मुख सशरीर विद्यमान देव वेदहरूलाई आदेश दिनुभयो।
लेख लेख LITE।
ब्रह्मोवाच स्तुवन्तु परमां देवीं ब्रह्मविद्यां सनातनीं गूढाङ्गी च महामायां सर्वकार्यार्थसाधिनां।
LIOU लेख्यो।
तच्छ्रुत्वा वचनं तस्य वेदा सर्वाङ्गसुन्दराः तष्टुभुर्ज्ञानगम्यां तां महामाया जगत्स्थितां।
अब क्लिक मङ्की लेख्यो।
ब्रह्मा भन्नुहुन्छ, तपाईहरूले समस्त कार्यहरू सिद्ध गर्नुहुने पराम्बा, ब्रह्मविद्या, सनातनी तथा निगूढ अङ्गहरू भएकी महामायाको स्तवन गर्नुहोस्।
MANKEY। मङ्की लाइट
उहाँको यो वचन सुनेर समस्त सुन्दर अङ्ग भएका वेद जगतकी आधार स्वरूपा तथा ज्ञानगम्य ती महामायाको स्तुति गर्न लागे।
अनि यो यहाँ त त्यहाँपछि यो स्कुलमा GO हुन्छ।
वेदाऊचु नमो देवी महामाये
ल N A
विश्वोत्पत्तिकरे शिवे निर्गुणे सर्वभूतेषि मातः शंकर कामदे।
N G O अब NOLE knowledge.
वेदहरूले भने, हे देवी, हे महामाया, हे विश्वोत्पत्तिकारिणी, हे शिवा, हे निर्गुणा, हे सर्वभूतेशी, हे शिवकामार्थ प्रदायिनी माता, हजुरलाई नमस्कार छ।
LEMONADE लेखा नाम हुन्छ। अब NOSE नोज के लिखो नि अब लेख
तं भूमि सर्वभूतानां प्राणा प्राणवतां तथा धी Shri कान्ति क्षमा शान्ति श्रद्धा मेधा धृति स्मृति।
NO O L अब ORANG OR
हजुर सबै प्राणीहरूलाई आश्रय दिनका लागि पृथ्वी स्वरूपा हुनुहुन्छ तथा प्राणधारीहरूको प्राण पनि हुनुहुन्छ।
A N G।
बुद्धि, Shri, कान्ति, क्षमा, शान्ति, श्रद्धा, मेधा, धृति एवं स्मृति सबै थोक हजुर नै हुनुहुन्छ।
अब P A R R O O O O
तमुद्गीते धर्मात्रासि गायत्री व्याह्यतिस्तथा जया च विजया धात्री लज्जा कीर्ति स्पृहा दया।
O। अब लेख PARK R लेख AR लेख अनि
ओमकारमा अर्धमात्राको रूपमा हजुर नै विराजमान हुनुहुन्छ।
AR
हजुर गायत्री, भू, भुव, स्वः आदि बाह्यति, जया, विजया, धात्री, लज्जा, कीर्ति, स्पृहा एवं दया सबै थोक हुनुहुन्छ।
O R O T U N लेख U U E N L
त्वां संस्तुमोम्ब भुवनत्रयं संविधान दक्षां दयारसूययुतां जननीं जनानां विद्यां शिवां सकललोकहितां वरेण्यां वाग्बीजवासनिपुणां भवनाशकर्त्रीं ब्रह्माहरः शौरी सहस्रनेत्र वाग्बहिर्सूर्या भुवनाधिनाथाः ते त्वत्कृता सन्ति ततो न मुख्या माता यतस्त्वं स्थिरजङ्गमानां सकलभुवनमेतत्कर्तुकामा यदा त्वं सृजसि जननी देवान् विष्णुरुद्राजमुख्यान् स्थितिलयजननन्तै कारयस्ये करुणा करूपा न खलु तव कथञ्चिद्देवी संसारलेशः।
R A D नाइन नो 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 र्याबिट खाली RA A B B लेख R A B S A भयो। बी। अझ बी लेख, अझ बी लेख, बी लेख पछि त कन्टिन्यू B लेख I I T लेख, I T लेख, नाइटी लेख, I T लेख न, I T I T I T नै I T मानौ I T S। यसमा के लेख्न? SUN sun। यो N
हे अम्बा, हजुर तीनै लोकहरूको रचना, तन्मात्रा, दक्ष, करुणारसले युक्त सबै प्राणीहरूकी आमा, विद्या, Kalyani, सबै प्राणीहरूका हित साधिका, सर्वश्रेष्ठ, वाग्बीज मन्त्रमा वास गर्नमा निपुण तथा संसारको क्लेश दूर गर्ने हुनुहुन्छ।
U N tiger T I B B G E
हजुरको हामी स्तुति गर्दछौँ।
R
ब्रह्मा, Shankar, Vishnu, Indra, Saraswati, अग्नि, सूर्य तथा सबै भुवनहरूका स्वामी हजुरद्वारा नै निर्मित गरिएका हुन्।
I I I R R। अम्ब्रेलाको U U
अतः उनीहरूको आफ्नो कुनै विशेषता छैन।
N B
हजुर नै सबै चराचर जगतकी माता हुनुहुन्छ।
R A A O A L O
हे जननी, जब हजुर जगतको रचनाको कामना गर्नुहुन्छ तब हजुर सर्वप्रथम ब्रह्मा, विष्णु, महेश यी प्रमुख देवताहरूलाई सिर्जना गर्नुहुन्छ। तिनैका माध्यमद्वारा एकमात्र हजुर नै जगतको सिर्जन, पालन एवं संहार कार्य पूरा गराउनुहुन्छ।
U A N W A T
हे देवी, हजुरमा संसारको लेश मात्र पनि रहँदैन।
W A T T C C C लेख, C C लेख्यो,
न ते रूपं वेत्तु सकलभुवने कोऽपि निपुणो न नाम्ना सङ्ख्यां ते कथितुमिह योगोऽस्ति पुरुषः।
C O watch। अब S लेख, S R R R A O हो ड्यास हो R A Y A K
यदल्पं किलालं कलयितुमशक्ता स तु नरः कथं पारावाराकलनचतुरः स्यादृतमतिः। न देवानां मध्ये भगवती तवानन्तविभवं विजानाते कोऽपि त्वमिह भुवनैकासि जननी।
A J K K N हो K B Z Z Z
कथं मिथ्या वा विश्वं सकलमपि चैका रचयसि परमाणं त्वेतस्मिन्निगमवचनं देवि वहितं।
P P R जेब्रा।
निरीहैवासि त्वं निखिलजगतां कारणमहो चरित्रं ते चित्रं भगवती मनो नो व्यथयति।
सक्यो रुकी। अब यो माथि A A B B C C चुप C
कथकारं वाच्यः सकलनिगमागोचरगुण प्रभावः स्वं यस्मात् स्वयमपि न जानामि परापरमम्।
F D I J K M N O P Q
हे देवी, सम्पूर्ण संसारमा यस्तो कुनै पनि निपुण प्राणी छैन जसले हजुरको रूपलाई जान्न सकोस् तथा न
R T U V W X Y Z।
यस्तो कुनै योग्य मनुष्य छ जो हजुरका नामहरूको सङ्ख्याको गणना गर्नमा समर्थ होस्।
यसरी होइन।
जो थोरै जल सन्तरण गर्नमा असमर्थ छ त्यो बुद्ध सम्पन्न मनुष्य भलै महासागरलाई पार गर्नमा कुशल कसरी होला?
ल फेरि ठुलो ए लेख्यो, वान ए
हे भगवती, हजुरको अन्तहीन वैभवलाई जन्मन देवताहरूमा कोही पनि सामर्थ्य छैन।
ठुलो बी, सानो बी, सी सानो सी, ठुलो डी,
एकमात्र हजुर समस्त विश्वकी माता हुनुहुन्छ। हजुर एक्लै यस सम्पूर्ण मिथ्या जगतको रचना कसरी गर्नुहुन्छ?
ठुलो डी हो, नानो डी,
हे देवी, एकमात्र वेदव्यासले नै हजुरको यस सृष्टि कार्यको प्रामाणिकता सिद्ध गर्दछ।
नानो डी लेख, ठुलो ई, ठुलो ई लेख, ई ओ
हे भगवती।
के भयो? आहा। ल अहिले मिच्यो, ठुलो डी मिच्यो। ल ठुलो डी ल, ठुलो डी भइरहेको छ।